दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। नेपाली राजनीतिक वृत्तमा यति बेला केही घटनाक्रमहरू नभनौँ व्यक्तिहरू चर्चाको केन्द्रमा छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपाका संस्थापक सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने बीचको एकताले राष्ट्रिय राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ। अब पुरानाहरू बढारिने भए, पुरानाहरू सकिने भए, पुरानाहरूको अस्तित्व समाप्त हुने भए, एउटा नयाँ युगको सुरुवात भयो अथवा यो वर्तमान आवश्यकता पनि थियो, मुलुकको हितका लागि नयाँ वैकल्पिक भनिएका राजनीतिक शक्तिहरू मिल्नु पर्थ्यो भन्ने जनताको जनअपेक्षालाई केन्द्रमा राखेर उहाँहरू दुईजनाले अस्ति राति सात बुँदे सहमति पनि गरिसक्नु भएको छ र सभापतिमा रवि लामिछाने नै रहने गरी बालेन शाहलाई आगामी निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा सहमति मार्फत नै अगाडि सारिएको छ। दुईटै एउटै चुनाव चिन्हमा निर्वाचनमा जाने देखिएको छ भने यता कुलमानलाई पनि जोड्ने प्रयास गरिरहँदा कुलमानले भने सहमतिमा आउन मान्नु भएको छैन। उहाँले भनिरहनु भएको छ आत्मसम्मान नगुमाइकन एकतामा आउन मन छ। त्यो भित्रको रहस्य के हो, आज हामी त्यो विषयमा पनि छलफल गर्नेछौँ। यता काठमाडौँमा बालेन शाह र रवि लामिछाने बीच एकता भइरहँदा उता धरानमा हर्क साम्पाङलाई किन ज्वरो आयो, किन उनले आपत्ति जनाइरहेका छन्, किन विरोध गरिरहेका छन् भन्ने प्रसङ्गहरू पनि जोड्नेछौँ। र धेरैको अपेक्षा थियो रवि लामिछाने र बालेन शाहहरूले राजसंस्थाको मुद्दालाई समेट्लान् अथवा राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई त्यो सहमतिमा समेट्लान् भन्ने अपेक्षा धेरैको थियो। राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने माग उठिरहँदा तर त्यो मागलाई भने किनारा लगाएर उनीहरू अगाडि बढ्ने देखिएको छ। यी लगायतका विषयहरू आज हामी समेट्ने प्रयास गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। sir, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you, thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ डाक्टर साहब। रवि र बालेन बीचको यो एकतालाई यहाँले चाहिँ कसरी लिनु भएको छ, सुरुवाती यहाँबाट गरौँ।
यो एकतालाई चाहिँ नि आम नागरिकले कसरी ल्याएको छ भनेदेखि अब पुराना पाखा लागे, खत्तम भए, अब यिनको केही छैन बाँकी, त्यो त हुँदै होइन। कुरा के हो भनेदेखि नयाँ कुरा, ऊ भर्खर जेलबाट निस्किएको छ धरोटीमा, ऊ भर्खर मेयर भइरहेका मान्छे, ऊ चट्ट आएको छ, ऊ अलि हाई हाईकै व्यक्ति हुन्, गर्दाखेरि ओहो यिनीहरू त मिले, अहिले हाई हाईमा सबै कुरा छ कि चर्चा, अरू के पनि यो भएको छ
हो, सामाजिक सञ्जालको चर्चा, भिजन छैन, दृष्टिकोण छैन, विचार छैन, एजेन्डा छैन।
एक्ज्याक्टली। अब एकदम हाई हाईमा ओहो यिनीहरू दुइटा मिले के के न हुन्छ, त्यो होइन, पटक्कै होइन। The fact is पुराना दल जहाँको त्यहीँ छन् भने मतलब उनको सङ्गठन छ, उनको देशव्यापी उनको सबै त्यो छ, उनीहरूसँग पैसा छ, पैसा मात्रै होइन गुन्डागर्दी पनि छ, इलेक्सन जित्ने सबै चाहिन्छ।
यत्रो 35 वर्षको सङ्गठन।
हेर्नुहोस् सबै त उनीहरूसँग, उनी अहिले खत्तम भए सिद्धिया हो, बालनले चाहिँ रविले चाहिँ देशलाई गजब गर्ने असम्भव कुरा। खालि के हो भनेदेखि हामीले चाहेका थियौँ, जनताले चाहेको थियो विकल्प शक्ति, हामी चाहेकै हौँ। किनभनेदेखि यी तिनैवटा पुराना दलले खास के दिन सकेन हामीले, अझ मधेसवादी दलले त के गर्दै गरेन। अब यो कहाँबाट सुरु भएको थियो भने विकल्प कुराकानी बाबुरामले जब नयाँ शक्ति पार्टी खोले, बाबुरामले नयाँ शक्ति पार्टी खोल्दाखेरि पनि हामी एकदम खुसी भएको थियौँ, एउटा नयाँ शक्ति आउँछ, आउनै पर्छ भनेर भनेका थियौँ, त्यो देखिहाल्नु कस्तो सिद्धियो।
ओहो।
त्यसपछि रविन्द्र मिश्रको विवेकशील र साझा पार्टी त्यो पनि आयो, नयाँ आयो, त्यो हाई हाईमा थियो, के पनि भएन। सो यो नयाँ पार्टी आउँछन् चाहना हामी सबैलाई छ, केही नयाँ दिशा देलान् सबैलाई छ, भ्रष्टाचार के अन्त्य होला सबैको चाहना छ, तर त्यो दिने दिशातिर अहिलेको यो गठबन्धन गएको छ कि छैन म त्यो कुरा गरौँ। अहिले हेर्नुहोस् यो गठबन्धन जुन छ नि रवि लामिछानेको र बालेन शाहको गठबन्धन केमा हुन्छ? दिगो हुने गठबन्धन प्रोग्राम, पोलिसी, प्रिन्सिपल, सिद्धान्तमा हुन्छ, न कि व्यक्तिको यो पद र त्यो पदमा हुन्छ। तपाईँले पदको लुचाचुँडी गरेर सुरुमै गर्न थालेपछि लुचाचुँडीबाट त्यो भागबन्डा भने आखिर प्रधानमन्त्री बनाउनु त जनताले हो।
ओहो, सुरुमै पदको भागबन्डा गरियो यहाँ त।
अब रवि लामिछाने ल तपाईँ प्रधानमन्त्री भन्दै त जुद्ध सन्त महाराज चाहिँ नि तँलाई वीरता बाँडेको भयो कुरा भयो त, त्यो गर्ने हुँदैन।
ओहो।
त्यो गर्ने बित्तिकै जनताले हेपेको ठहरिन्छ, जनताले पनि छान्छ, जनताले तिमीलाई पार्लियामेन्टमा ठुलो दल बनायो भने र तिमीलाई चाहिँ त्यहाँ संसदीय दलको नेतामा तिमी भएपछि तिमी प्रधानमन्त्री हुन्छौ, त त्यो अहिले नै तिमी प्रधानमन्त्री भयो भनेर अगाडि बढ्दाखेरि त यो त जनताले कस्तो लाग्ला हो हेर्दाखेरि हो, कमसेकम उनीहरूले चाहिँ झगडा नगर्ने भए, उनीहरू प्रधानमन्त्री बालन दिने भए, त्यो त त्यो आउँदैन।
हो, हजुर,
त्यो त आखिरमा जनता त सोध्छ बाबा हाम्रो के भूमिका भयो त, केही न केही। अच्छा, अब यसमा अर्को जोडौँ, सो पदबाट बनेको यो पदैबाट बनेको चाहिँ नि यो उसलाई गठबन्धन के भन्ने, खोइ प्रिन्सिपल, खोइ सिद्धान्त, मुलुकको लागि तिम्रो प्रोग्राम के हो, मुलुकमा समस्या के थियो, त्यो समस्याको हल गर्नेतिर तिमीहरूले के देऊ त? 7 बुँदे म केही पनि देख्दिनँ।
केही पनि छैन।
उनले जहाँ पनि खालि ब्रड किसिम गरेको कुरा गरेका छन्, यतिसम्म कि अहिले त जेनजीको आन्दोलनले त यी सबै नयाँ दल भनौँ या पुरानोलाई पनि पस्केर दिएको छ कि नेपालको यति गर तिमीहरू, यति 5-6 बुँदे काम गरिदियो भनेदेखि हाम्रो सबै समस्या हल हुन्छ भनेर जेनजीको पुस्ताले त धेरै राम्रो विश्लेषण गरिकन त्यो विद्रोह नै त्यसको आधारमा गरिकन उनीहरूले त्यो दिएका थिए। अब यो अहिलेको यो 7 बुँदेमा यिनीहरूले त्यो सर्लक्कै हाले भए पनि म मान्थेँ। त्यो ओ नयाँ युवा पुस्ताले गरेकोमा चाहिँ हामी चाहिँ हाम्रो ऊ छ, हामीले चाहिँ संवेदनशील छ, हामी यो छ, त्यसरी हुँदैन। उनले त्यो कार्यकारी कुरा गरेको थिए, यहाँ यो कार्यकारी कुरा पनि छैन हेर्नुहोस्।
छैन, छैन।
संविधान संशोधनको कुरा गरेको थिए, त्यो पनि छैन हेर्नुहोस्, पटेको छैन। यिनीहरूले त केसम्म भनिसकेका छन् भनेदेखि संविधान यही हामीले चाहिँ ठिक छ, इलेक्सन यही खालको ठिक छ भनेर भनिसके। अब जेनजीको यो दुइटै कुरामा चाहिँ टोटल अपोजिट थियो होइन कि यो मैले हेर्दाखेरि खालि उसले रविले भन्छ नि बालन लिने बित्तिकै मेरो मत बढ्छ, बालन शाहलाई पार्टी चाहिएको थियो, पार्टीमा पस्नु गयो र उसले थाहा थियो चाहिँ रवि जिते पनि प्रधानमन्त्री हुन सक्दैन, त्यो मुद्दा छ, संसदमा पनि सायद प्रवेश गर्न सक्दैनन्। त्यो थाहा भएपछि उसले के विचार गर्यो भने बरु मैले राष्ट्रसभालाई क्याप्चर गर्न सक्छु। बालनको त्यही विचार भयो, उसले राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्न सक्छु उनलाई परेको छ। किनभनेदेखि एब्सोल्युटली, किनभने उसलाई के छ, मेरो यत्रो हाई हाई छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि बाहेक कसैको पनि हाई हाई छैन, आज म त्यहाँ पस्छु प्रधानमन्त्री भएपछि उनलाई त म क्याप्चर गर्छु भने actually in the long run Balen शाहले उद्देश्य रवि लामिछानेलाई पन्छाउने नै हुन्छ।
बालेनलाई।
र रवि लामिछाने के गरेर मुद्दा जितेर इलेक्सन लडेर जित्यो, मुद्दा जितेर इलेक्सन आएर जित्यो भने उसले पनि फेरि बालन शाहलाई पाखा लाउने गर्छ, कि उसलाई फेरि त्यो प्रधानमन्त्री पद चाहिन्छ। सो यो आखिरमा एउटै पार्टीमा, अहिले एउटै पार्टीमा भए, अलग अलग पार्टीबाट मिल्न अब एउटा कुरा थियो, एउटै पार्टीमा दुईवटा आएका छन्, अब एउटै पार्टीमा दुईवटा सिंह दुईवटा बाघ त रहँदैन। नेपालमा अनुभवै त्यही छ। माओवादी पार्टीमा बाबुराम र प्रचण्ड एक एक वर्ष सकेनन्। 7 सालपछि बीपी कोइराला र महेन्द्र दुईवटा सँगसँगै भइदियो, ठिक, नेपाल बन्न सकेन। त्यो हुँदै एउटा पार्टीमा दुईवटा,
एउटा अपोजिसनमा हुनुपर्छ।
एउटा होइन कुरा के भनेदेखि जस्तो अहिले कङ्ग्रेस पार्टीमा मैले के भन्थेँ, बालन र उसले चाहिँ जे गरे अहिले तिमी सिक, गगन थापा र शेखर कोइरालाले सिक, किन दुईवटा पदसम्म दुईवटा व्यक्ति देऊ। अब यहाँ त के हो, अहिलेसम्म माओवादीको प्रचण्ड अध्यक्ष पनि प्रधानमन्त्री पनि, ओली अध्यक्ष पनि प्रधानमन्त्री, देउवा अध्यक्ष, त्यो के हो ज्यादै स्ट्रङ उनीहरूको शक्ति केन्द्र हो, उनीहरूले जे पनि गर्न सके पार्टी कमजोर पार्दै गए, युवाहरूले उठ्न पनि दिएन, त्यो अवस्था हुँदैन। अब यहाँ अहिले यिनको हेर्दाखेरि त राम्रो दुईवटा पद छ, दुईवटा पार्टीले बाँडचुँड गरे, तर भित्री गुदी हेऱ्यो भने त उद्देश्य के छ हरेकको। र मुख्य कुरा नयाँ पार्टी नयाँ गठबन्धनमा सोझै चाहिँ नि बनेको छ, खालि पदको लागि बनाए जस्तो देखियो के, त्यो चाहिँ नि पोलिसी प्रिन्सिपल सिद्धान्तमा बनेको छैन यो। त्यसरी मलाई हेर्दाखेरि हाई हाई जति भए तापनि इलेक्सनमा जाउन्जेलसम्म योले इस्युले चाहिँ नि तिमीहरू त पद पो बाँड्नलाई गरेका रहेछौ भन्ने पर्छ। दोस्रो कुरा इलेक्सनमा जाने बित्तिकै याद गर्नुहोला, अब एक एक व्यक्तिको त्यहाँ कोट्याइन्छ, उनको सबै उनको भूत भविष्य अहिलेको सबै कोट्याइन्छ। अब बालन के हेरौँ, रवि के हेरौँ, रवि फस्या छ सहकारीको पीडित, र त्यो पीडितहरूले न्याय पाएका छैनन्, त्यो पीडितहरूको न्याय पाउनेतर्फ रवि लागेको छैन, आफ्नै मुद्दा कसरी चाहिँ जितौँ भन्ने मात्रै लागेको छ। भनेपछि उसले अहिलेसम्म त त्यो देखाएन, त्यो दुःखीहरूको दुःख मेट्ने काम त गरेको छैन। बालनको हेर्नुहोस्, त्यत्रो चाहिँ जितेर आएको बालनले सुरुमा के भनेको थियो, मेरो प्राथमिकता भनेको काठमाडौँको फोहोर मैला व्यवस्था यसरी गर्ने कि चाहिँ नि अब उपरान्त कहिले पनि काठमाडौँवासीले त्यो गुनासो गर्नु पर्दैन। तर अहिले हालमासम्म आएर पनि बञ्चर डाँडो र सिस्टोलमा कुलमान घिसिङले गएर चाहिँ त्यहाँ सुल्झाउनु पर्यो भनेपछि त्यो काम गराइरहन्छ। सो मेन प्राथमिकता बनाएको गर्न सकेन। दोस्रो कुरा कोट्याउँदाखेरि उनको स्ट्याटस जथाभावी लेख्ने स्ट्याटस त्यो केमा राख्या, कुन मनस्थितिमा लेख्या भन्ने कुरा मान्छे शङ्का छ कि लत पो छ कि कुनै लागु पदार्थ लत पो छ कि रक्सीकै लत छ कि भने मान्छे पऱ्यो, त्यो आइरहेकै छ।
11 बजेपछि लेख्छन् उहाँले, उनले
त्यो उनीहरू स्ट्याटसबाट उनीहरूले मान्छे फेस नगर्ने, स्ट्याटसबाट चल्ने, ट्विटबाट चल्ने, मान्छे शङ्का पऱ्यो। फेरि
सार्वजनिक पद धारण गरेका व्यक्ति सार्वजनिक अभिव्यक्ति नदिने,
नेभर होइन, 26वटा वडा अध्यक्ष छन्, मिटिङै नगर्ने, उनीहरूसँग झगडै मात्रै छ, आफ्नो डेप्युटी डङ्गोलसँग कुराकानी पनि छैन
एउटा गुप्तचर जस्तो उहाँ चाहिँ।
त्यस्तो। अनिखेरि यस्तो जब 26वटा वडा अध्यक्षहरू आफ्नो डेप्युटीसँग मेलमिलाप गर्न सक्छ भने त्यो मान्छे मुलुकभरिको झाँक्छ भने त्यो नेक्स्ट क्वेसन आउँछ। त्यसो अहिले हाई हाईमा त ठिक छ, त जब मान्छे अब इलेक्सनमा गएपछि क्यान्डिडेट भएपछि अपोजिसनले त समात्छ कि उसले के गर्यो त्यो, के गर्यो त्यो भन्दाखेरि त बालनको हेऱ्यो भने त मेन मुद्दा जुन गर्नु पर्थ्यो के पनि भएको छैन, कुलमाले गएर सुल्झाउनु परिरहेको छ र त्यो पनि सुल्झाउनु सकेको छैन भनेदेखि त्यो बालनले के गर्छ? संरचना भट्कायो, त्यो सुरुमा खुब राम्रो काम गर्यो, पछि गएर त झगडा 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 मात्रै गएर पनि फेसै नगर्ने, मिटिङमा बस्यो एक मिनटमा गएर यति ल यो गर्ने भनेर हिँड्दैछ, त्यसरी त मुलुक चल्न सक्दैन। त्यसैले उनले एज अ मेयर आफ्नो ल्याकत देखाउन सकेन। अब त्यो छ कुरा, यो इलेक्सनमा जाँदाखेरि यो सबै कुरा आउँछ। मैले यो उनलाई मैले हेप्या होइन, उनलाई मैले जनाउँदै कि तिम्रो यो सबै कुरा कोट्याएर आउँछ। अब तिमीलाई जति जनता तिमीलाई मन पराए पनि तिम्रो गठबन्धन आयो रवि र बालनको गजब हो, अब यिनीहरूले पाखा लगाएछ भने तापनि तिम्रो एक एक पोइन्ट अब इलेक्सनमा जाँदाखेरि त यो कोट्याइन्छ। त्यो तिमी
जस्तो डाक्टर साहब, के अरे जसरी अहिले उहाँको एकताको विषयलाई लिएर नेपालमा चर्चा भइरहेको छ हैन, मेन स्ट्रिम मिडियाले पनि जसरी उहाँहरूलाई कभर गरिराख्नु भएको छ, अहिले समाचारको हेडलाइनमा रवि र बालेन हैन, जताततै चर्चा र परिचर्चा रवि र बालेनको मात्रै। तर एउटा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, तीन तीनवटा अपराधमा हैन 6वटा जिल्ला अदालतमा मुद्दा चलिरहेको, अनुसन्धानको दायरामा रहेको, सर्वोच्च अदालतले कारागार पठाएको, त्यसको सर्वोच्चको आदेशलाई उच्चले उल्ट्याइदिएको हैन, जुन कानुन विपरीत छ भनेको छ।
हो हो हो
अर्को कुरा, उहाँले 2 करोड 74 लाख धरौटी बुझाएर आउनु भएको छ, मेरो भागमा परेको म तिर्छु भनेर दिएको निवेदनका आधारमा हैन। एकातिर त्यत्रो मुद्दा लागेको मान्छे एकजना, अर्को व्यक्ति जो सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, जो जनताका माझमा आउँदैनन्, जनतालाई स्पष्ट जवाब दिँदैनन्, आरोप लाग्दा पनि प्रश्न उठ्दा पनि त्यसको स्पष्टीकरण दिँदैनन्, जवाब दिँदैनन् हैन। एउटा गुप्तचर शैलीमा 11 बजेपछि स्ट्याटस मात्रै लेख्छन्, उनले बोल्ने भनेकै स्ट्याटस हो, अरू केही पनि छैन। र जेनजी आन्दोलनका क्रममा पनि उहाँले एक किसिमले जेनजीहरूलाई समर्थन जनाउनु भयो, तर जेनजीहरूको समर्थन, उहाँले समर्थन जनाएको आन्दोलनपछि 76 जनाको बलिदानी भयो। बलिदानी भइसके पछाडि 76 जनालाई उहाँले कम्तीमा शहीदहरूलाई श्रद्धाञ्जली समेत दिन उहाँ आर्यघाटसम्म पनि पुग्न भ्याउनु भएन। त्यस्तो के व्यस्तता थियो हैन? यसभित्र लुकेका रहस्यहरू, उहाँको कालो चस्माभित्र के छ भन्ने प्रश्न त छँदैछ नि हैन।
हो
यद्यपि उहाँमाथि फेरि बाहिरबाट परिचालित हो भन्ने पनि आरोप छ, यो पश्चिमाहरूको डिजाइनमा आन्दोलन गरियो, देश जलाइयो भन्ने आरोप पनि उहाँमाथि लागेको छ, मुद्दा समेत परेका छन्, केही पावर र पहुँचको भरमा मुद्दै दर्ता भएनन्, उहाँहरूले चाहेको राजसत्ता त्यस्तै हो कि भन्ने जनतामा प्रश्न त छ नि त।
हो हो हो
अनि यी पात्रहरूको किन चर्चा गरिरहनु परेको थियो?
धेरै छन्। यस्तो नि, यो यही तपाईँ जति कुरा उठाउनुभयो मैले पनि त्यही कुरा उठाएको थिएँ। यही सबै कुरा हामीले उनलाई जनाउँदै हो। यो हामीले मैले उनलाई हेप्या पनि होइन, उनलाई चाहिँ यो गठबन्धन नगर भने पनि होइन, गठबन्धन चाहिएको थियो हामीलाई, मिल्नु भनेको थियो मैले, तर एउटै पार्टीमा दुईवटा हुनु हुँदैन थियो। दुइटै पार्टीमा उसले पनि लौरो लिएर आएको हुन्थ्यो, यसले पनि घन्टी लिएर आउँथ्यो, दुइटा मिल, यो दुईजनाले एउटै घन्टीमा चाहिँ इलेक्सन लड्न पर्दैन थियो। तर प्रोग्राममा एउटा हुनु, पदमा मिल्ने होइन, प्रोग्राममा मिल्ने, सिद्धान्तमा मिल्ने, मुलुक राष्ट्रलाई अब जनतालाई के गर्ने हो त्यो कुरा त्यसको लागि पो गर्नु, राष्ट्रलाई अब इज्जत कसरी बढाउने त्यो गर्नु पर्थ्यो, त्यो देखेन। त्यो उनलाई हामीले एकपालि तपाईँले आज म कुरा गर्दैछौँ, जनाउँदै हो इलेक्सनमा जाएछु, यो सबै प्रश्न उठ्छ तिमीलाई, यो सबै उठ्छ। आजको हाई हाई भोलिको बाई बाई पनि हुनसक्छ। त्यो याद गर, जनताको फिकल हुन्छ माइन्ड। आज तिमीलाई एकदम हाई हाई गरेछ भने भोलि ओहो हो त नि, पीडित त जहाँको त्यहीँ छन्, क्या हो यो? यता बालन त फेसै गर्दैन, ट्विट मात्रै लेखेको गर्छ, स्ट्याटस लेख्छ, हुँदैन भए यस्ता त हुँदैन है काम भनेर आखिरमा अपोजिसन त त्यही नै अट्याक गर्छ। गर्दाखेरि तिमीहरूको जवाफ रेडी हो गर है, हामीले भनेको त्यो हो। त्यो एउटा कुरा बालनको अचम्म लागेमा के भनेदेखि राम्रो लाग्यो एउटा कुरा चाहिँ नि, सधैँ कालो चस्मा हुन्थ्यो, अहिले कालो चस्मा झिकेछ। अहिले चाहिँ यो अहिले हालमा देख्छु सायद त्यो अब पऱ्यो चाहिँ नि कालो चस्मा राख्नु भएन भने झिकेछ अहिले हालमा। अनि त्यो भिन्नै कुरा हो। तर यो अहिले चाहिँ जो भन्नुभएको छ नि जेनजीकै मुद्दाले युवाहरू पनि हो, जेनजीलाई उनीहरूको समर्थन दिए यहाँ त्यहाँ, तर अहिले जेनजीकै ग्रुपमा पनि जेनजी भनेको कुनै उनी छैन, ग्रुप त होइन नि, ब्रान्ड मात्रै हो। त्यही जेनजी ग्रुप माओवादीमा पनि छ, त्यही जेनजी ग्रुप एमाले पनि छ, कङ्ग्रेसमा पनि छ। अब सरकारी जेनजी, मैले चाहिँ यिनीहरू सरकारी जेनजी भन्छु, जसले खुट्टा ढोगेर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका थिए, त्यो सरकारी जेनजी। अब त्यो
सरकारको हरेक कुरामा होमा हो मिलाउने, कमजोरीमा पनि।
एकदम होइन, संविधान पनि यही ठिक छ हामीलाई, र इलेक्सन पनि यही ठिक छ भनेर गए, जबकि मेन जेनजीको चाहिँ 5 मुद्दामा संविधान पुनर्लेखनसम्म पुगेको छ, कार्यकारी भनेको चाहिँ इलेक्सन जाने भए कार्यकारी भनेको छ, उनीहरूले इलेक्सन जाने भनेकै छैन, त्यहाँनिर इलेक्सनै जाने भनेदेखि त्यो सानो समूह हो। त्यो चाहिँ मैले सरकारी जेनजी बनाएको छु सुशीला कार्कीको ग्रुपको। र त्यसले बालन शाह, अहिले सुशीला कार्की बालन शाह यिनीहरू एक जस्तो हो नि त, अघि बालन शाहले आफ्नो मान्छे भरेको पनि हो, उसले आफ्नै मान्छे गृहमन्त्री पनि भरेकै हो र प्रधानमन्त्री पनि उसको सहयोगमा भने भन्छन् हो कि। सो त्यो एक ग्याङ छ अहिले, त्यो एउटा ग्रुप छ। अरू बाँकी जेनजी जो घाइते जो भएका छन्, जो बाहिर बसेका छन्, उनीहरू भन्छन् नि हाम्रो धोका भयो। सो चाहिँ त्यो जेनजी भनेर चाहिँ नि कसैले त्यो ब्रान्ड मेरै माथि हो भने भन्ने कामै छैन।
जस्तो डाक्टर साहब जेनजी आन्दोलन पछिकै कुरा गर्ने हो भने सुशासन चाहियो होइन, शासकीय स्वरूप फेरिनुपर्छ, यो शासकीय स्वरूपले काम गर्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो।
हो हो, गर्दैन,
यहाँ यही व्यवस्थामा अस्थिरता भयो होइन, प्रधानमन्त्री फेरि राख्ने, त्यही ओली, त्यही देउबा, त्यही प्रचण्ड, अब पनि फेरि चुनावमा गयो भने त्यही हुने हो। फेरि मानौ ओली देउबा नआउलान्, तर सिस्टम त त्यही हो, फेरि रहने हुन्, एउटै बहुमत आउने सम्भावना कसैको पनि छैन। अबको निर्वाचनमा जाँदा पनि त्यो सम्भावना निकै कम देखिन्छ।
छैन छैन छैन
एउटै दलले बहुमत ल्याएर सरकार बनाउन सक्ने परिस्थिति अहिलेको अवस्थामा बन्ने सम्भावना निकै कम छ।
छैन छैन,
त्यसो हुँदा जेनजीहरूले भनेको मुद्दालाई कुल्चिएर रवि बालेन पनि अगाडि बढेको देखियो होइन। समग्रमा चाहिँ सरकार पनि जेनजीका मुद्दाहरूलाई कुल्चिएर अगाडि बढेको देखियो।
हो, करेक्ट,
निर्वाचनको नाममा निर्वाचन गर्ने, 84मा हुने निर्वाचनलाई 82मा सार्ने, केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई ल्याउने होइन, अनि केही जेनजीहरू सरकारी जेनजी जस्ता भए, तर सरकारको प्रतिपक्षमा हुनुपर्ने जेनजीहरू त्यसैका लागि भएको थियो नि त आन्दोलन त।
हो हो
तर अहिले केही जेनजीहरू सरकारको मुखपत्र जस्ता भइदिए, उनीहरूको सरकारको बचाउ गर्ने, निर्वाचनमा जानुपर्छ भने निर्वाचन कसरी समस्याको समाधान हुन सक्छ डाक्टर साहब?
हो हो। यसरी जेनजीको मुद्दामा त निर्वाचनको शब्द पनि छैन, खालि कार्यकारीको कार्यकारी 5 मुद्दा जेनजीको जो 4-5 मुद्दा थियो नि, जुन ल्याएका थिए डाइरेक्ट पस्केका छन् यी नेता, यी अहिलेका चाहिँ नयाँ पार्टी नेता पस्केर जाँदै ल नेपालको समस्या यो हो, यसलाई सुल्झाऊ, नेपाल सप्रिन्छ।
यो त बलिदानी खेर जाने काम भएन र।
कार्यकारी संविधान पुनर्लेखनसम्म कार्यकारी प्रदेश चाहिँदैन हामीलाई, ओके। अनि फास्ट ट्र्याकबाट चाहिँ नि यो भ्रष्टाचारले कारवाही गर, यही नै हो सबै कुराहरू त, यस्तै कुराहरू त थिए नि हाम्रो। त्यो जेनजीमा त्यहाँ कहिले पनि अरू मुद्दा उठाएन, उनीहरूले चाहिँ देशको आजको प्रगतिको लागि मात्रै कुरा उठाएको छ। त्यहाँ अब हिन्दू राष्ट्रको कुरा गरेका छैन, राजाको पनि युवाहरूले गरेका छैनन्, खालि देशको मात्रै कुरा गरे। यति राम्रोसँग विश्लेषण गरिकन युवाहरूले यति राम्रो प्रेसक्रिप्सन दिए, डक्टरी भाषामा प्रेसक्रिप्सन दिएका थिए। त आज यो अहिले 7 बुँदेमा कतै हो हामी उनीहरूको मुद्दामा चाहिँ हामी एकदम संवेदनशील छौँ यहाँ त्यो भन्न भने ओ, तर गरेमा चाहिँ एक ठाउँमा पनि कार्यकारी कुरा छैन, संविधान संशोधन कुरै पनि छैन, अहिले 7 बुँदेमा के पनि छैन, खालि इलेक्सनमा जाने, तिमी प्रधानमन्त्री म अध्यक्ष। अनि कसरी हुन्छ? जेनजीको मुद्दालाई त हेर्नुहोस्, जेनजीको विद्रोहलाई, त्यो रेभोल्युसनलाई टेकेर सरकार बन्यो, त सरकारले जेनजीको एउटा मुद्दा पनि सम्बोधन गरेन, बरु उल्टो दिशामा गइदियो। उसो चुनावमा केमा गयो, त्यो पुरानै संसदको लागि। तब त्यसो भएदेखि सुशीला कार्कीले पुरानो यो संसदलाई, पुरानो संसदलाई किन विघटन गरेको? जब तपाईँ चाहिँ 6 महिनाभित्र अर्को त्यही संसद, त्यही पार्टी, त्यही नेताहरू चुनेर ल्याउनु छ भनेदेखि त्यो किन विघटन गरे त? त्यो राज्य आखिर त्यही संविधान टेकेर त शपथ खानु भएको छ, यो गैर कानुन त भइसक्यो, गैर संविधान त भइसक्यो। त्यो तपाईँ आखिर त्यो सबै त्यो भने तपाईँको फैसलाबाटै प्रधानमन्त्री भनेको अहिलेको संसदीय व्यवस्थामा संसदबाटै मात्रै हुन्छ, तपाईँको फैसलामा छ। अब तपाईँ चाहिँ नि त्यही संविधानमा टेकेर शपथ खाएर अनि त्यहाँ उसलाई विघटन गर्नुहुन्छ, 6 महिनामा त्यही संसद विघटन रे। कस्तो विरोधाभास कुरा हो यो, यो कस्तो के ननसेन्स कुरा गरे यिनीहरूले। अब यसमा चाहिँ नि हाम्रो यो सरकारी जेनजी ग्रुप पनि साथ दिएको छ। अब यी बालन र उसले त मैले त भने कमसे कम यिनीहरू चाहिँ नि संविधानको पुनर्लेखन हामीले सुनेको थियौँ, रवि लामिछानेले बसेर जेलमा संविधान लेख्दैछन् भनेर सुनेको थियौँ, खै त त्यो कुनै शब्द भने मैले त भने कमसे कम यो नेपालको आज दुर्भाग्य भनेको, हाम्रो अभिशाप भनेको संसदीय व्यवस्था हो। यसले हामीलाई चाहिँ 7 सालदेखि अगाडि बढ्न दिएन, कुमाथि कु हामीले फेस गर्नु पर्यो। कार्यकारी नै हो, जेनजीले त्यही कुरा भनेका थिए, तर कम्प्लिट व्हाइट वास गर्दै यो अहिलेको यो दुईटा रवि लामिछाने र ऊ मिलेर पनि बालन मिलेर कतै शब्द छैन कि संविधानको बारेमा, कतै शब्द छैन कार्यकारीको बारेमा, प्रदेशको बारेमा छुँदा कस्तो प्ले सेफ गरेको छ भनेदेखि जता पनि ढल्किन सक्ने कि जता पनि ढल्किने, यस्तो चाहिँ ढुलमुलेपन अहिले देखाएपछि पछि के होला?
उहाँहरूको विचार दृष्टिकोण केही पनि छैन नि त, त्यो भएर होला।
के पनि छैन, कुनै सिद्धान्त छैन, विचार छैन, खालि मिलेर चाहिँ हामी अहिले ओहो जोस छ, युवाहरूले सबै हाम्रो समर्थन दिन्छ, हामी त युवाहरूको चाहिँ रवि लामिछाने युवाहरूको हाई हाई, ऊ पनि युवाहरूको गन्तव्य या गन्तव्य दिइसक्यो नि गन्तव्य, ऊ अध्यक्ष बन्यो, ऊ प्रधानमन्त्री बन्ने बनिसके, उनीहरू त बनिसके नि, बनिसक्यो उनीहरू त।
गन्तव्य त हुनु पर्ला नि डाक्टर साहब, कहाँ पुग्ने भन्ने त हुनु पर्यो नि होइन, स्पष्ट म्यान्डेट जनतालाई। त्यही हो गन्तव्य हो।
भने त पब्लिकले के भोट दिन्छ मतलब छैन, उनीहरू त बनिसक्यो, ऊ प्रधानमन्त्री बन्यो, ऊ अध्यक्ष बन्यो, सिद्धो कुरा है। त्यसैले न मैले भने
तर उहाँहरूले सुशासन मुख्य कुरा, जनताको न्याय, सुशासन, जनताले सुख पाउनु पर्यो भन्नु हुन्छ, तर सुख पाउनका लागि सुशासनका लागि गर्ने म्यान्डेट अर्थ
गर्नुपर्ने के त हेर्नु, सुशासनको लागि र जनताको भलाइको लागि त सबभन्दा पहिले भ्रष्टाचारको लागि कसरी सकेसम्म कम गर्नुको लागि यो संसदीय व्यवस्थाबाट त्यो हुनै सक्दैन।
यो गरेर सुशासन ल्याउँछु भन्ने हुनु पर्यो।
किनभने आज के यसले के गर्न सक्छ, मुद्दा चलाउँछ, अनि यो कोर्ट त्यो कोर्ट त्यो अहिले रविले आफू भोगिसक्यो, 5-6वटा कोर्टमा पुगिसकेको छ, कसैले पनि दोषी पनि भन्दैन, निर्दोष ठहराउन सकिँदैन मात्रै भनेको छ, उसलाई धरोटी पनि दिँदैन, उसले बुझिसक्यो, खालि घुमाउने कुरा छ। हामीलाई त फास्ट ट्र्याकबाट एउटै अदालतबाट एउटै कानुन एउटा ट्र्याकबाट फास्ट ट्र्याकबाट यी सबैले मुद्दा तीको चाहिँ छिन्ने गरिकन अगाडि बढ्नु पर्थ्यो। हेर्नुहोस्, चाइनाले अहिले माथिल्लो तहको भ्रष्टाचारले मृत्युदण्ड दिएको छ र हाम्रो अहिले नेपालमा मृत्युदण्ड ल्याउनु परेको छ। मृत्युदण्ड नदिउँला तर डर त आउनु पर्यो। यहाँ के छ भने करोड अरब रुपियाँ खाएको छ, करोड करोड रुपियाँ बुझाउँछन्, अब अनि सिद्धो कुरा, अरबौँ खाउँ करोड बुझाउँ अनि त्यहाँबाट सिद्धो। यो त भएन नि, पेट भर्नुसम्म भरेपछि र पैसा पनि विदेशमा पलायन गराइदिएपछि अनि के हुन्छ भन्नुहोस् मलाई? मृत्युदण्ड हामीले ल्याउनु पर्छ। मैले मृत्युदण्ड ल्याउने त्यतिसम्म अहिले बोल्नु पर्थ्यो त कोही बोल्दैन। भने मतलब सबै ढुलमुलेपनमा छन्, यता पनि हुने उता पनि हुने गरेर अनि अगाडि बढेका छन्। यो पनि यो आज मैले त भन्ने कम रवि र बालनले
के कुरा गरेपछि लोकप्रिय भइन्छ त्यो कुरालाई ख्याल गरेका छन् होइन, देशको हित भन्दा पनि लोकप्रिय कसरी भइने भन्ने कुरा भयो।
बस होइन त, यिनकै हेर्नुहोस्, यिनकै हितमा अहिले कार्यकारीले यिनीहरूले वकालत गरेको भए भोलि कार्यकारी हामी गयौँ भनेदेखि बालन लडोस् न, उसले जित्न सक्छ, अनि उसले आफ्नो प्रोग्राम अनुसार नेपाल चलाउन सक्छ, रविको त्यही हुनसक्छ। होइन मतलब युवाहरूले चान्स पाउँछन्। अब मैले अहिले पनि नेपालमा प्रतिष्ठित व्यक्तिहरू के काम देखाछन्, यतिसम्म बताउँछु कि आज नेपालमा काम साँच्चीकै देखायो भनेदेखि केही व्यक्ति मात्रै छन्। महावीर पुन देखाएको छ, हाम्रो सन्दीप रुईले देखाएको छ नेपालको, बरु भनौँ क्रिकेट खेलाडीले देखायो। अहिले त्यो पारस खड्काले जति देखायो नि कहाँ पुरा हेर्नुहोस् त, नेपालको क्रिकेट संसारभरि व्याप्त भयो। अब त नेपाल त अहिले इङ्ल्यान्डसँग वर्ल्ड कप खेल्ने गयो, नेपालको कुनै चान्स थियो विश्व खेल्न?
विश्वकप खेल्यो।
अब अहिलेको चाहिँ नि वर्ल्ड कपमा, विश्वको वर्ल्ड कपमा नेपालले इङ्ल्यान्डसँग भिड्दैछ, विचार गर्नुहोस् त, त्यत्रो टेस्ट प्लेइङ नेसन हो कि भनेदेखि त्योसम्म यही यो खड्का लिएर अरू मिलेर त पारस खड्का ल्यायो नि त, काम त गर्यो नि उसले। यस्ता व्यक्ति चाहियो नेपाललाई। युवा युवा भनेर खालि यो जेनजी जेनमा चाहिँ हुँदो रहेछ। पारस खड्का इक्जाम्पल युवा हो, उसले पनि त्यत्रो एनपिएल हाँक्न सक्दो रहेछ र नेपाललाई चाहिँ त्यहाँ बेलायतमा लड्न पुऱ्याउन सक्छ भनेदेखि त त्यो व्यक्ति नेपालमै हाँक्न सक्छ नि त।
जस्तो डाक्टर साहब, अब थोरै विषयवस्तु, फरक विषयवस्तुमा हामी संवाद गरौँ। राजसंस्था पुनर्स्थापनाको विषय जुन किसिमले उठिराखेको थियो केही दिन यता अथवा जेनजी आन्दोलन पछाडि यो व्यवस्था काम लाग्दैन, भ्रष्टाचारको जग नै यो व्यवस्था हो हैन, यो व्यवस्था यी सबै समस्याहरूको जड भनेकै यो संसदीय व्यवस्था हो, यो फेर्नुपर्छ भन्ने आवाज जनस्तरबाटै उठिरहेको थियो हैन। त्यसको समाधान भनेको संवैधानिक राजसंस्था हो। शासकीय स्वरूपमा प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र अभिभावकीय राजसंस्था हुनुपर्छ भन्ने माग उठिरहँदा र केही दलहरूले पनि सम्भवतः नेपाली काङ्ग्रेसका नेताहरूले शेखर कोइराला, शङ्कर भण्डारी, सुनिल शर्मा हैन, चन्द्र भण्डारी लगायतका नेताहरूले पनि लगभग लगभग बाहिर सार्वजनिक अभिव्यक्ति दिइसकेको विषय र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत त्यो सम्भावना बन्न सक्छ भनेर भन्नुभयो हैन। केहीले सर्वपक्षीय सरकार भनेर आन्दोलन पनि भइरहेकै बेला रवि बालेन बीचको यो एकताले त्यसलाई हाइज्याक गरे जस्तो हैन, उहाँहरूले त्यसमा असमर्थन जनाएर त्यो मुद्दालाई कुल्चिएर अगाडि बढ्दाखेरि त्यसलाई हाइज्याक गरे जस्तो देखियो नि। अब सम्भावना टरेको हो,
के कुरा गरेँ अहिले यति बहस तपाईँसँग अहिले मैले गरेँ, रवि लामिछानेको उसको गठबन्धनको महत्त्व पनि त बताइदिएँ, त्यसको कमी कमजोरी पनि मैले बताइसकेँ। त्यो यसले कहाँ कसो मुद्दा पन्छाउँछ। अहिले यो दलहरूलाई हामीले ए खत्तम भयो भन्नु पनि पर्दैन, अब यो राजसंस्थाको मुद्दा पनि ओ उझेलमा पऱ्यो भन्नु पनि पर्दैन, होइन कहाँ हुन्थ्यो
ओझेलमा परे जस्तो भएन र उनीहरूले समर्थन गरेनन्, जम्मै जनता उनीहरूको साथमा भन्छन्।
त, उनले किन गर्नु पर्थ्यो होइन? त्यही त भने नि अहिले तपाईँको विचारमा के भएको छ भनेदेखि मिडियालाई पनि ओहो यी दुइटा आए अब सबै दलहरू पुरानो खतम भए, अब सिद्धियो पार्लियामेन्ट त रवि र चाहिँ नि रवि र बालेनमय हुने भयो, 400 500 सब उनकै हुने भयो जस्तो पो कुरा भयो त। त्यस्तो कुरा त्यस्तो चाहिँ नि नहुने कुरा गर्नु हुँदैन कि। अहिले डेफिनेटली यिनले जति धोका दिए, यिनले अहिले जेन्जीको मुद्दालाई धोका दिएकै हुन्, जेन्जीको नाम चाहिँ गरे, त्यो जेन्जीको मुद्दा 5-6 बुँदेमा एउटा बुँदा पनि त्यो 7 बुँदामा छैन। हेर्नुहोस्, कार्यकारी त्यहाँ थियो। अहिलेको आवश्यकता नेपालको अब मलाई मतलब छैन कि बालन मिल्नु कि रवि मिल्नु, मिलै ठिक छ, म पुरानो दललाई के धक्का दिनु पर्यो, तर नेपालको निकास दिनुको लागि त यतिले पर्याप्त छँदै छैन। किनभने मेन पोइजन जुन छ हाम्रो, मेन अभिशाप जुन हाम्रो छ त्यो भनेको संसदीय व्यवस्थै हो। त्यो संसदीय व्यवस्था नपाइकन हुँदैन। यसको मतलब कार्यकारी त जानुपर्छ। कार्यकारी भन्ने बित्तिकै अहिले भने पहिले म राष्ट्रपति कार्यकारी भने अहिले म प्रधानमन्त्री भन्दैछु, किनभने अब आएर हेर्दाखेरि नेपाल जहिले पनि अस्थिर अस्तव्यस्त छ, कोही पनि स्थिर एउटा संस्था भएन। त कमसेकम आलङ्कारिक, कम्प्लिटली आलङ्कारिक राज संस्था आइदियो भनेदेखि त के हुन्छ भने उथल पुथल होला, उथल पुथल त्यो त कायम रहन्छ नि। त्यो पनि पृथ्वीनारायण शाहको वंशज र त्यो संस्था राज संस्था ज्ञानेर भने होइन मैले आउँछ भनेदेखि त्यो कमै स्थिरता त दिन्छ र त्यो दलीय हुँदैन, बिल्कुल निर्दलीय हुन्छ। उसले यो दललाई पाखा लगाउने ऊ दललाई चाहिँ समर्थन दिनु हुँदैन, उसले त खालि राष्ट्र मात्रै हेर्छ, ऊ चिनको पक्ष इन्डियाको पक्ष हुँदैन, ऊ राष्ट्र मात्रै हेर्छ। त्यस्तो एउटा संस्था हामीलाई चाहियो। अब तपाईँले त्यो राज संस्थालाई त्यो नदिने हो भने अहिलेको डेमोक्रेसीमा र उनलाई पाखै लगाउने हो भनेदेखि नेक्स्ट त्यस्तो संस्था कुन हुन्छ? आर्मी मात्रै हुन्छ। नेपालको लागि अरू कुनै पनि त्यो संस्था हुँदैन जो निर्दलीय हुन्छ। त्यो भने र राष्ट्रलाई मात्रै हेर्छ, त्यो आर्मी मात्रै हुन्छ। के त आर्मी चाहने, आर्मीको बलसहित अतमै आलङ्कारिक राज संस्था चाहनुहुन्छ जसले चाहिँ नि मुलुकलाई चाहिँ नि स्थिरता दिन सक्छ। आर्मी पनि देला, आर्मी त्यो पावर लिएर दिन्छ, राज संस्थाको चाहिँ नि प्रतीक भएर आउँछ, त्यो हामीलाई चाहिन्छ। त्यसैले आजको मेरो फर्मुला के भनेदेखि कार्यकारी आवश्यकता भइसकेको छ एब्सोल्युटली। त्यो नभइकन हामी भ्रष्टाचार पनि निवारण गर्न सक्दैनौँ, के पनि गर्न सक्दैनौँ। तर दोस्रो कुरा चाहिँ नि आलङ्कारिकमा चाहिँ we need स्थिरताको लागि चाहिँ नि एकताको प्रतीकको लागि पनि हामीले पृथ्वीनारायण शाहले राष्ट्र बनाए, उनको चाहिँ प्रतीक अनुसार हामीले गर्नुपर्छ। र अब प्योरली सेरेमोनियल, प्योरली आलङ्कारिक बेलायत, जापान, नर्वे, स्विडेन जस्तो गरिकन राज संस्थाले दिन ल्याउनुपर्छ। त्यो भयो भने नेपालमा ले संसारमा इज्जत अलिक कमाउँछ। किनभने नेपाल हाम्रो पासपोर्ट हेऱ्यो भनेदेखि हेर्ने बित्तिकै तपाईँ त्यहाँ पन्छाउँछ उनीहरूले, जहाँ पनि त्यहाँ पख भन्छ, बुझ्नुभयो नि। त्यसैले अहिले स्थिति यस्तो छ, त्यसमा यसलाई
जस्तो डाक्टर साहब नि तपाईँले भनिराखेका अथवा अहिले उठिराखेका प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा जुन छ नि, त्यो प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्दै गर्दा कतिपयले यसमा पनि चरम असन्तुष्टि जनाएको देखिन्छ र त्यो तानाशाह हुन सक्छ, जेलेन्स्की जन्माउने प्रयास हुँदैछ अथवा स्टालिन होइन किम जोङ जन्माउने प्रयास हुँदैछ।
स्योर स्योर होइन, कुन सिस्टम पर्फेक्ट छ? आज अमेरिकामा ट्रम्पले जे गरिरहेको छ त्यो एकदम तानाशाही देखिएको छ, तर एट the same time त्यो पहिले बिल क्लिन्टन पनि थियो नि त, ओबामा पनि थियो नि त।
हो,
त्यसै असल व्यक्ति हुनुपर्छ हामीलाई। जस्तो सुन्नु 46 सालमा हामी राजालाई हामीले आलङ्कारिक भन्यौँ, तर आर्मी प्यालेस राख्यो।
व्यक्ति ठिक भयो भने
वीरेन्द्रको लागि त्यो आर्मी प्यालेसमा राखेर केही प्रब्लम परेन, उनले त्यो युज गरेनन्। तर जब वीरेन्द्रको अचानक हत्या भइदियो, अनएक्सपेक्टेडली ज्ञानेन्द्र आयो, ज्ञानेन्द्र त्यही कुरा पनि अमृत भइदियो, उसले त्यसलाई युज गरेर कु गरिदियो। व्यक्तिमा डिपेन्ड गर्छ, व्यक्तिमा डिपेन्ड गर्छ। अब आज के ओलीले तानाशाही चलाएको थिएन, हामीले भन्छौँ पार्टीभित्र तानाशाही, पार्टी बाहिर त देउवाले चलाएको छैन, पार्टीभित्र डेमोक्रेसी छ त अहिले।
चलायो छैन छैन,
तपाईँ अहिले भनौँ उदाहरण दिनु चाहिँ शेखरले बोले, उसले बोले, सुन्ने ठाउँमा कसले बोले, कङ्ग्रेसले राजाको बारेमा, राज संस्थाको बारेमा, त्यो काम लाग्दो रहेछ। त्यो उनीहरूले व्यक्तिगत बोलेका, तिनीहरूको शक्ति छ भने कङ्ग्रेस वर्किङ कमिटीबाट त्यो कुरा गरौँ न, त्यो त शक्ति नै रहेछ, के पनि रहन्छ। गगन बोल्नु कि विश्वप्रकाश बोल्नु कि, म सुन्छु गगनले पनि अलिअलि राज संस्थाको नरम गरेको छ, त्यो के माने भयो?
फरक पर्दैन भन्नुभयो उहाँले।
कङ्ग्रेस वर्किङ कमिटी के पनि गर्न सक्छ, देउवाको टोटल क्याप्चर छ र देउवा अहिले ज्ञानेन्द्रको त्यो अगेन्स्टमा खिलाफ कम्प्लिट ज्ञानेन्द्र, देउवाले यो बुझ्दैन कि उनले राज संस्थाको खिलाफ गर्नु पर्दैन थियो, ज्ञानेन्द्रले पो उसले असक्षम बनायो त, ज्ञानेन्द्रले पनि उसलाई निकालिदिया हो त। तर राज संस्थाले को उसको द्रोह हुन नहुने हो नि, त व्यक्तिगत रिस भएर देउवाले गर्दैन। अब एमाले प्रधानमन्त्री देउवा त माधव नेपालले पुगेका थिए, ढोकामा पुगेका थिए बिन्तीपत्र लिएर, उनलाई मात्रै माओवादीले त हामीलाई नमुनाको राजतन्त्र चाहिन्छ भनेकै थियो। सो तर बोल्दाखेरि कोही पनि बोल्दैन अहिले, किनभने त्यो बिरालोलाई बिरालोको घन्टी कसले बाँध्ने, पहिले बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने, त्यसले अहिले अब म भन्छु अब हिम्मत गर, बोल, ल्याउ अगाडि मुद्दा, नेपालको अब कसरी उठाउने भनेको त अब सबै लाग्न पर्यो। र त्यसको लागि आज हो कार्यकारीमा स्वर हुनुहुन्छ तानाशाही, किनभने तर संसद छ, संसदले सेन्सर गर्छ, महाअभियोग लगाउँछ, निकाल्न सक्छ। संसद सानो संसद हुन्छ तर हुन्छ, हामीले पाल्न सक्ने संसद बन्छ। त्यो पनि
पार्लियामेन्टले फिर्ता बोलाउन सक्ने प्रावधान बनाउनु पर्यो।
या ब्राउन त्यो त हुन्छ हुन्छ, त्यो त पार्लियामेन्ट भनेको त नीति निर्माण गर्ने, आफ्नो आफ्नो डिस्ट्रिक्ट हेर्ने र प्रेसिडेन्ट प्राइम मिनिस्टरलाई कम्प्लिट चेक गर्ने। हामी उसले त महाअभियोग लाउन सक्छ नि त। सी ओलीले तानाशाही चलाएको त थियो नि त, भनेदेखि यत्रो डेमोक्रेसीमा तानाशाही चलेको थियो नि त। अब व्यक्ति त्यो हो, असल व्यक्ति आयो भनौँ, भोलि भनौँ एक्जाम्पल दिउँ, भोलि भनौँ कुलमान आयो, उसले त कहीँ भ्रष्टाचार गरेको छैन, एक्जाम्पल दियो। भोलि भनौँ डाक्टर सुरेन्द्र केसी आउनुभयो, भोलि पारस खड्का आयो अरे, अनुराधा कोइराला आइन् रे, एक्जाम्पल दिएँ तपाईँलाई, सन्दीप रुइत आयो अरे, जितेर आयो, यिनले त भ्रष्टाचार गरेको छैन, यिनले त नि यिनले आफ्नो क्षेत्रमा त गजब राम्रो काम गरेका छन् त, यिनलाई किन नहुने? अब पार्टीमै भनौँ, गगन थापा पार्टीमा बिलाएको जति भोलि काम छ, भोलि राष्ट्रपति प्रधानमन्त्री लडोस्, शेखर आओस् लडोस्, उसले जित्यो, उसले आफ्नो भिजनमा त अगाडि बढ्छ नि। आज उसको भिजन त कङ्ग्रेसमा के पनि हावा खान्छ, के पनि छैन, देउवाले बढ्नै दिएको छैन। त्यसै कारण एमालेमा देखिहाल्नु दुई तिनवटा युवा नेताहरू छन्, जितेर पनि आए, ओलीको अगेन्स्टमा पनि जितेर आए, दुईवटा छन् त्यहाँ युवाहरू, त्यस्ता पनि छन्। त्यो असल व्यक्ति त हुनु अब हेर्नु, अब सबै राम राज्य हुन सक्दैन, त्यही पनि नेल्सन मण्डेला एउटा थिए, अब अहिलेको साउथ अफ्रिका प्रेसिडेन्ट अर्को छन्, अघि उयो पद त उही हो। त नेल्सन मण्डेलाले जुन हाँकेका थिए, जुन हिसाब लगे, अहिलेको प्रेसिडेन्टमा त दागमा दाग लगाइसक्यो। सिङ्गापुरमा ली क्वान you त्यस्तो चाहिँ चलायो, आखिरमा चाहिँ सिङ्गापुरले कहाँबाट कहाँ पुऱ्याइदियो हेर्नुहोस् त। त्यो अब त्यो डेमोक्रेसी भन्यो भनेदेखि पाकिस्तानमा डेमोक्रेसी छ, डेमोक्रेसी छ त्यहीँले पुरा टोटल आर्मीको कन्ट्रोल छ, त्यो मुनिर भनेको कम्प्युटर कन्ट्रोल छ। सो यो हुँदैन, त्यो मुद्दा त्यो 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 खालको डिबेट कामै लाग्दैन। The fact हाम्रो नेपालमा हामीले भोगेको चाहिँ नि संसदीय व्यवस्था कम्प्लिटली काम नलाग्ने भइसकेको छ। अब त्यसबाट केही त नयाँ ट्राई गर्नु पर्यो, फेल भएको कुरालाई ट्राई त गर्न पर्यो। अब यसो होला उसो होइन, म छोरै पाउँदिनँ, मेरो छोरा भएर मलाई हत्या पो गर्ला कि वीरेन्द्रको भाषा गरेर, अब त्यो सोचेर के काम? छोरा पाउनु कहिले कहिले, उसले चाहिँ ठुलो हुनु कहिले कहिले, तिमीलाई हत्या गर्ने कहिले कहिले, अहिले मलाई हत्या गर्छ भनेर बस्नु हुँदैन नि। कति
जस्तो डाक्टर साहब, अब आन्दोलन मार्फत राजसंस्था पुनर्स्थापनाको मुद्दा लगभग लगभग त्यो किनारा लाग्न सकेन, धेरै आन्दोलनहरू भए होइन विगतमा, दुर्गा प्रसाईले गर्नुभयो, राजेन्द्र लिङ्देनहरूले गर्नुभयो होइन, संयुक्त आन्दोलन पनि भयो कता चैत्र 15 गते तिनकुनेमा भयो, यद्यपि त्यो हिंसात्मक बन्न पुग्यो होइन, दुईजनाको त्यहाँ ज्यान पनि गयो, एकजना पत्रकार सहित। आन्दोलन मार्फत पनि सम्भव देखिँदैन। जस्तो अहिलेको सरकारले जसरी दुर्गा प्रसाईले जनमत सङ्ग्रह भने होइन, त्यो मुद्दालाई पनि सरकारले पन्छ्याउने काम गरिराखेका देखिन्छ, उनलाई झुलाउने होइन, उनलाई आश्वासन दिने, तर वार्ता सार्दै जाने, फेरि अस्ति 2 गते निर्णायक वार्ता हुने भनियो, त्यो पनि भएन, फेरि 15 गतेका लागि बोलाइएको भनिएको छ। यसो हेर्दा पछिल्लो समयमा राजसंस्थाको मुद्दा खुलेरै उठाउने राजेन्द्र लिङ्देन, दुर्गा प्रसाईहरू मात्रै भेटिने जस्तो देखियो क्या। यसले कतिको सम्भावना छ?
हेर्नुहोस्, तपाईँले दुई तिनवटा कुरा उठाउनु भयो अहिले त्यहाँ, तपाईँको क्वेसन लामो थियो, दुईवटा प्रश्न आयो त्यहाँ। नम्बर 1, दुर्गा प्रसाईले सुशीला कार्कीसँग कुरा गरे, वार्ता गरे, उनको मुद्दा जन्मसँग कुरा थियो, उनले गरिनन्। कसरी गर्छ? उनको त्यो हैसियतै छैन। उनले त म्यान्डेट कसले दिएको छ? उनले शपथ खाएको छ यो संसदमा, यही संविधानमा शपथ खाएपछि उनलाई त म्यान्डेटै छैन यदि तिमी जन्मसँग गौ भनेर। त्यो त संसदमा मात्रै म्यान्डेट हुन्छ। त्यो कि उनले कि अन्तरिम संविधानमा गयो भनेदेखि सबै त्यो सम्भव थियो, त गरिनन् नि त। त्यो धोका भएको छ हामीलाई, ठुलो धोका भएको छ जेनजीको रेभोल्युसनलाई। यही संविधानमा शपथ खानु बित्तिकै उनको सबै हैसियत खत्तम भयो। उनी भनिहाले म चुनावी सरकारमा भनिसकेँ। त्यो दुर्गा प्रसाईले कसरी सोच्यो कि यो कुरा सुशीला कार्कीले मेरो यो माग गर्न सक्छ? सक्दै सक्दिनन्, it's not possible यो कुरा। तपाईँ भन्नुभयो चाहिँ नि आन्दोलनबाट राज संस्था फर्किँदैन, आन्दोलनबाट, सडकको आन्दोलनबाट राज संस्था फर्किने कुरै आउँदैन। राज संस्था, राजा होइन, राज संस्थाको चाहिँ नि चाहना जनताको मनबाट आउँछ र घर घरमा यो अहिले चर्चा छ र त्यसबाट जनमत बिस्तारै बढ्दै बढ्दै गएर कुनै दिन जनमत भयो भने या संसदमा गएका चाहिँ नि चुनेर आएका व्यक्तिहरूले मा जनताको यो चाहना छ भनेर बुझ्यो भनेदेखि अनि त्यो बेलामा त्यो हुन्छ। तर सडकबाट राज संस्था फर्किने कुरा चाहिँ त्यो शङ्कै गर्नु पर्ने हुँदै हुँदैन।
भनेको अबको निका के अरे भनेको कसरी ल्याउने त त्यसो भए, कसरी पुनर्स्थापना गर्ने?
जन्मसङ्ग्रह एउटा उपाय छ, जन्मसङ्ग्रह एउटा उपाय छ। र दोस्रो कुरा चाहिँ संसदमा यो इलेक्सनमा जाँदाखेरि जनताले क्लियर चाहिँ जो जो मान्छे प्रत्यक्ष आउँछ, जो जो लड्न आउँछन्, जहाँ जहाँ आउँछन्, तपाईँको विचार राज संस्थामा के छ, राज संस्थामा तपाईँ के विचार, त्यो गरिकन यिनीहरू ठाउँ ठाउँ पारेर चाहिँ नि राज संस्था हामीलाई चाहिएको छ, आलङ्कारिक राज संस्था हामीलाई चाहिँ स्थिरताको लागि चाहिएको छ, तपाईँको के विचार छ? त्यो जनताले इलेक्सनको टाइममा त्यो माहौल क्रिएट गरे भनेदेखि अनि चुनेर आयो भनेदेखि उनी बाध्य हुन्छन् संसदबाटै, नयाँ संसदबाटै उनीहरूले चाहिँ नि अब यसमा विचार चलाउँ भनेर संसदमा विचार चल्यो भने त धेरै कुरा हुन्छ। त्यो या तीबाट गर्न सकिन्छ दुई तिहाईको मत लिएर, या संसदले जनमत सङ्ग्रहमा जाउँ भन्न सक्छ। तर सुशीला कार्कीको त्यो अहिले हैसियतै छैन,
जस्तो सर्वपक्षीय सरकारको विषय पनि अहिले उठेको छ हैन, यही बिचमा चुनावभन्दा अगाडि सर्वपक्षीय निकास खोज्नुपर्छ, सर्वपक्षीय सहमति मार्फत संविधान संशोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भन्ने अहिले एमाले पनि त्यो अवस्थामा पुगेको छ। एमाले पनि भनेको छ सर्वपक्षीय सरकार बनाउनु पर्यो भनेर भित्री रूपमा उसले लबिङ गरिरहेको देखिन्छ होइन। त्यसमा काङ्ग्रेस पनि पोजिटिभ देखिन्छ, सबै दलहरू पोजिटिभ देखिन्छन्, तर रवि बालेनहरू र सरकार चाहिँ निर्वाचन नै गर्नुपर्छ भनेर केन्द्रित रहेको देखिन्छ। त्यो बन्ने सम्भावना कतिको देख्नु भएको छ डाक्टर साहब?
असम्भव।
आवश्यक हो कि होइन सर्वपक्षीय सरकार?
अहिले आवश्यक हुँदै होइन। अहिले आजको दिनमा सर्वदलीय सरकार आवश्यकता छैन।
सर्वपक्षीय
पख्नुहोस्, सरकार लागोस् इलेक्सनतर्फ, दलहरू लागुन् सुप्रिम कोर्ट फैसलातर्फ, यो दुईटा पाटो गर। सरकारले सुन्नुहोस् न, सरकार लागोस् इलेक्सनतिर, उसले सुप्रिम कोर्ट ध्यान नदियो, किनभने उसले सुप्रिम कोर्टले संसद बिउजायो भने त इलेक्सन जानु पर्थ्यो।
हो, संसद पुनर्स्थापना हुन्छ भन्ने पनि छ।
त्यो सरकारको ध्यान कम्प्लिट त्यहाँ केन्द्र र सुशीला कार्कीले सधैँ यो नेताहरूलाई भेटेर तपाईँ आउनुहोस् चुनावमा आउनुहोस् भन्ने कामै छैन। उनको काम हो अन the ground रियालिटीमा हामीले विश्वस्त पारिदिएको चाहिँ हाम्रो ठिक छ, जान सकिन्छ, शान्ति सुरक्षा छ। र दलहरूको चाहिँ नि अहिले सर्वदलीय सरकार यो सरकार भन्नु कामै छैन। यो सरकारले त्यो गर्न पनि सक्दैन, कुन म्यान्डेटबाट गर्ने? राष्ट्रपतिले टेकाइदिइसक्यो यो संविधान, यही संविधान बनेकी छन् सुशीला कार्की।
अब सुप्रिम कोर्टले त्यसलाई रद्द नगरिकन कहाँबाट सर्वदलीय सरकार आउँछ? हो, केही गरेर सुप्रिम कोर्टले संसद बिउजाइदियो भने त्यो पोइन्टमा चाहिँ डेफिनेटली म भन्छु सर्वदलीय सरकार नै बन्नुपर्छ। त्यो फेरि देउवालाई बोलाएर चाहिँ नि कङ्ग्रेस चाहिँ मेन पार्टी छ, उसलाई बोलाएर फेरि देउवालाई प्रधानमन्त्री बनाउनु, जो गोदाइ खाएको देउवालाई, त्यो हामी चाहँदैनौँ। सो संसद बिउज्यो भने डेफिनेटली सर्वदलीय सरकार लिएर एक वर्ष टाइम छ, अगाडि बढ्दाखेरि त्यो सर्वदलीय सरकार विचार गरोस् चाहिँ राज संस्थाको बारेमा के हुन्छ, प्रदेशको बारेमा के हुन्छ, कार्यकारीको बारेमा के हुन्छ, त्यो एक वर्ष त होमवर्क गरेर अगाडि बढौँ। तर संसद बिउजाइदियो भने, बिउजाइदिएन भनेदेखि इलेक्सन जानुपर्छ। त्यो यो दल त्यसमा त सर्वदलीय भन्दा कुरै आउँदैन।
निर्वाचन होला त तोकिएको मितिमा सम्भावना छ।
तपाईँले यहाँ मका हरेक मिडियाले आएर यही सोधेका छन्, आजसम्म तपाईँ 7 सालदेखि यहाँ धेरै इलेक्सन भयो, कुनै इलेक्सनमा पनि हामीले भन्न परेको छैन कि होला र हुन्छ र। आज म सुन्छु एभ्री मिडियाले मका आउँछ होला र डाक्टर साहब होला भनेर भन्छन्। म पनि त्यही हो क्वेसन, होला र हो। कुरा के भने हेर्नुहोस्, सुप्रिम कोर्टले संसद बिउजायो भने त 84 पुगिहाल्यो, त्यो सिद्धो कुरा। तर बिउजाएन भनेदेखि चुनाव हुन्छ, हुनैपर्छ। र किन हुन्छ भनेदेखि कुन दल चाहिँ नि आज जाँदैन, आज दल गएनन् र भोलि अरू दलहरू गए चुनाव जित्यो भने त 5 वर्ष हावा खाएर बस्छ नि त्यो पार्टी। अनि त्यो कुनै पार्टीले 5 वर्ष हावा खाएर बस्न सक्ला? कति दिन सडकमा त तताउने। त्यसैले कोही पनि यो सुशीला कार्की क्याम्पेन गर्नै पर्दैन, आउनु आउनु भनेर यिनीहरू आफै हामफाल्छ।
अनि उहाँ त डराउनु भएको जस्तो देखियो क्या, दलहरू निर्वाचन भाँड्छन् कि भनेर।
उनलाई के भनेदेखि अब मेरो सरकार मलाई निर्वाचन गराउनु छ, आएन भनेदेखि मेरो बेइज्जत हुन्छ।
पक्राउ गरेर काल कोठरीमा राख्नुपर्ने व्यक्तिहरूलाई उहाँ सरकार घर घरमै गएर भेटिराखेको छ। कति कमजोर भयो हेर्नुहोस्।
यो त्यही उहाँले यो कमजोर आफ्नो भन्टार्नु पर्छ। उहाँ इलेक्सन मैले भने उहाँको ध्यान केन्द्रित हो। आज उहाँले अरू गर्नु सक्ने कुरा छैन, उहाँले भनिसक्नु भएको छ। उहाँको काम इलेक्सनतिर सरकार लागोस्, दलहरू पर्खेर बस्नु यतातिर, तर दलहरूसँग तर्सिनु पर्छ। सुप्रिम कोर्टले संसद बिउजाइदिएन भने चाहिँ नि याद गर्नु, एभ्री दल हाम फाल्दै इलेक्सनमा पुग्छ। किनभने छोडिहाल्छ नि, म गइनँ भने ए भन भोलि कङ्ग्रेस गएन अरे सिद्धेन, माओवादी जान्छ, एमाले जान्छ, यसो पर्खिराखेका छन्, ल गएन भने हामी जित्छ, 30% 40% भोट जनताले भोट हालिहाल्छ, हालेपछि त जित्यो सिद्धियो, 5 बजी हावा खाएर बस्छ।
कतिपयले संसद चाहिँ यही अब पुसको अन्तिम सातासम्म संसद पुनर्स्थापना हुन सक्छ भन्ने आशंका राजनीतिक वृत्तमा भइरहेको छ हैन, त्यो सम्भावना देख्नु भएको छ यहाँले?
मेरो विचारमा संसद बिउजाउँछ, बिउजाउँछ, बिउजिनै पर्छ। किनभने एब्सोल्युटली बिउजानै पर्छ।
संविधानकै कुरा गर्ने हो भने त बिउजाउनु पर्यो नि त, अब हो कि होइन भन्नुहोस् त?
संविधान टेकेको छ, संविधान टेकेर शपथ खाएको छ, अनि यो बिउजाउनु परेन।
हो
यही सुशीला कार्कीकै फैसला छ कि संसदबाट मात्रै चाहिँ नि यो
हो भनेको सुशीला कार्कीले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम उति बेलै गर्नुभयो होइन?
हाने होइन, चलाकी गरेर आफ्नो पद दिएको के कुरा गरे उनीलाई थाहा छैन। त्यत्रो कानुनविद मेरो फैसला छ यसो भएन र म आज त्यही संविधान शपथ खाएको छु
हिजो केपी ओलीले संसद विघटन गर्दा यो गलत भयो भन्ने उहाँ नै हो।
बस। उही त। अनि अर्ज्याल त्यो बेलामा उसले मुद्दा लिएर गयो, अर्ज्यालले गृहमन्त्री फैसला दिने उहाँ। आज चाहिँ नि त्यसमा टेकेर चाहिँ नि त्यही पुरानै संविधानमा टेकेर चाहिँ नि उनले शपथ खाइदिनु भयो। त्यो पनि त्यो उनले नजानिकन भन्नु मिल्छ? त्यत्रो चिफ जस्टिस भयो मान्छेले त्यसैले उनलाई परे प्रधानमन्त्री हुनु थियो भएन सिद्धियो
भनेको यो नेपालमा विगतका धेरै घटनाक्रमहरूलाई हेर्दा, सबै प्रधानमन्त्री मन्त्रीहरूका गतिविधिहरूलाई हेर्दा सत्ता र शक्तिमा पुग्नका लागि मान्छेहरू आफ्नो नैतिकता बिर्सिने होइन, इमान बेचिदिने भयो होइन, त्यो सुशीला कार्कीले पनि गर्नुभयो।
हो। सबैलाई भन्दिनँ, भट्टराईजीकोमा त्यो थिएन, कृष्ण भट्टराईमा त्यो, मनमोहनजीमा पनि त्यो थिएन, मनमोहनजी कृष्ण भट्टराई यिनमा थिएन, गिरिजासम्म पनि थियो। गिरिजामा त्यो उनले पनि जथाभावी टिकट चलाएर गरेको हो, भट्टराईले हराएको पनि हो गिरिजाले, त्यो चाहिँ हो। त्यो सबै भन्न मिल्दैन। त्यसमा असल व्यक्ति मनमोहनजी र कृष्ण दुइटा त भन्नै सकिन्छ। मदन भण्डारीले चान्स पाएन, उनी बिचरा मरे, उनीहरू भिदिएको। तर यी दुइटाले चाहिँ खास गरी भन्न सकिन्छ कि यी दुइटाले चाहिँ नि त्यस्तो लागेन। त्यो त्यसले सबै भन्न मिल्दैन हो, अधिकांश त्यो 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 चाहिँ रोग झन्झन झन्झन फैलिँदै गइरहेको छ। को त्यही।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद पनि भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. कति बेर भयो हेर्नुहोस्।